Hello everyone, welcome back to my YouTube channel.
सम्पूर्ण हाम्रा अतिथि महोदय उहाँहरूलाई हामी यो घोषणा एवं निमन्त्रणा गर्दछौँ।
आज भने फेरि पनि एउटा भिडियोलाई लिएर आइसकेको छु र यो Lower Chungthang Tiger Hill Games and Sports एसोसिएसनको तर्फबाट खेलाइएको यो टाइगर हिल कपको यो पहिलो चरणको पहिलो खेल आजदेखि लगातार चलेर जानेछ र यो तपाईँले देख्न सक्नुहुनेछ ग्रे अनि ब्ल्याकको कम्बिनेसनमा पाइन्स सलाबारी छ भनेदेखिलाई ब्ल्याक जर्सीमा तपाईँले देख्न सक्नुहुनेछ पुलबजार थानाका खेलाडीहरूदेखिलाई।
नोभेम्बरको दिन हुनेछ र यस खेलमा पनि आजको मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिवृन्दलाई हामी उक्त दिनको निम्ति पनि, उक्त फाइनल खेल र उक्त दिनको निम्ति पनि हामी हार्दिक निमन्त्रणा टक्राउँदछौँ।
र यो खेल एकदमै राम्रो, यो पहिलो match open knockout football tournament खेलको र राम्रो प्रहार सलाबारीको पक्षबाट, अझै पनि मौका, तर यहाँ यो बल अहिले पनि आउट।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यस खेल लगातार नोभेम्बरको 22 तारिकसम्म खेलेर जानेछन् र दर्शकवृन्द, त्यो खेलहरूको भिडियो हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यो युट्युब च्यानल मार्फत सम्पूर्ण टुर्नामेन्टको सम्पूर्ण खेलको भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछु, त्यसर्थ सब्सक्राइब गर्न सक्नुहुनेछ। र अहिले भने सलाबारी जर्सी नम्बर 9 राम्रो पास छ, यो पास मिस पास, तर अहिले भने पुलबजार। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो टाइगर हिल क्लबद्वारा आयोजित खेलमा विजयी दललाई 1 लाख सहित आकर्षक ट्रफी छ भनेदेखिलाई उपविजयी दललाई 70,000 नगद राशि दिने तोकिसकेका छन्। र यस खेलमा जम्मा 24वटा टिमले भाग लिएका छन् भनेदेखिलाई यो खेल लगातार भएर जानेछ र यसको अन्तिम फाइनल खेल 22 तारिकको दिन हुनेछ। र दर्शकवृन्द, त्यो सम्पूर्ण खेलहरू हेर्नको निम्ति युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। राम्रो मौका, राम्रो प्रहार, तर यहाँ गोल पोस्टमा लागेर बाहिर निस्किएको सलाबारीको निम्ति राम्रो मौका थियो, तर गोल हुन सकेनन्। यो खेल एकदम रोमाञ्चक। फेरि पनि जर्सी नम्बर राम्रो हुन सक्छ 6को लागि, तर यहाँ डिफेन्ड गर्दै पुलबजार थाना राम्रो प्रहार थियो तर बाहिर। यो एकदमै रोमाञ्चक खेल र बारम्बार प्रयास गरिरहेछन्। फेरि पनि सलाबारी जर्सी नम्बर 6 राम्रो प्रहार, तर धेरै बाहिर, राम्रो मौकालाई गुमाए। दर्शकवृन्द, यो एकदमै राम्रो खेल चलिरहेछ। यदि खेल मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। राम्रो मौका हुन सक्छ, पहिलो गोलको खोजीमा धेरै प्रयास गर्दै सलाबारी एफसी भनेदेखि अहिले भने थाना पुलबजार राम्रो मौका थियो, तर यहाँ डिफेन्ड गर्दै सलाबारीलाई हामी देख्न सक्छौँ। पाइन्स राम्रो मौका सलाबारी, यो गोल एकदमै राम्रो गोल। यहाँ हामीले गोलकिपरको ठुलो मिस्टेकलाई हामी देख्न सक्छौँ। पुलबजार थाना यो पहिलो स्कोर निकाल्न सक्षम बनिसकेका छन्। सलाबारी पाइन्स भनेदेखि अब भने पुलबजार थानालाई खेल बराबरी गर्नको निम्ति एक गोलको जरुरी, यसको निमित्त अब भने प्रयास गर्नेछन् पुलबजार। जर्सी नम्बर 6बाट यो राम्रो पास छ, फेरि पनि मौका हुन सक्छ पाइन्सलाई, तर यहाँ डिफेन्ड गर्दै पुलबजार प्रहार थियो, यो बाहिर फ्री किक मिलेको छ पुलबजार थानालाई। राम्रो पास, राम्रो मौका, यो राम्रो प्रहार, तर यहाँ ब्लक भएको छ। एकदमै राम्रो प्रयास गरेका थिए पाइन्स एफसी डिफेन्ड गर्दै। राम्रो मौका हुन सक्छ पाइन्सलाई। जर्सी नम्बर 9 यो राम्रो पास छ जर्सी नम्बर 6 को लागि, प्रहार, तर यहाँ गोलकिपरद्वारा बचाउन सक्षम। अहिले भने पुलबजारलाई मौका हुन सक्छ, तर यहाँ बललाई रिसिभ गर्न भने सकेनन्। फेरि पनि पाइन्स जर्सी नम्बर 6 यो अफसाइड। दुवै पक्षबाट बारम्बार प्रयास, यो सुन्दर गोल, यो स्कोर निकालिदिइसकेको छन् पुलबजार थाना जर्सी नम्बर 9। अहिले पनि स्कोर 1-1 को बराबरी भइसकेको छ भने दर्शकवृन्द, यो खेल अझै रोमाञ्चक हुनेवाला छन्। पाइन्सको पक्षबाट यो प्रहार गरेर चलाइसकेका छन्। पाइन्स राम्रो मौका, फेरि पनि यो जर्सी नम्बर 6 को पक्षबाट यो स्कोर निकालिदिइसकेका छन्। पाइन्स सलाबारीको लागि यो दोस्रो गोल। अब खेलमा फेरि पनि बढोत्तरी लिँदै पाइन्स एफसी सलाबारी भनेदेखिलाई पुलबजार थाना फेरि पनि पछारिएका छन्। 1-2 को स्कोर लाइनमा अहिले पनि खेल चलिरहेको छ र यो पहिलो राउन्डको पहिलो खेल र भोलिको दिन पनि फेरि पनि यस खेल मैदानमा खेल हुने नै छ र दर्शकवृन्द, त्यो खेल पनि यो युट्युब च्यानल मार्फत आउनेछन् र तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गरिराख्न पनि सक्नुहुनेछ र यस्तै खेलको भिडियोहरू र अन्य टुर्नामेन्टको भिडियोहरू पनि यस युट्युब च्यानल मार्फत अपलोड गरिनेछ। राम्रो मौकालाई गुमाए फेरि पनि सलाबारी बारम्बार प्रयास गरिरहेका छन्। मौका फेरि पनि डिफेन्ड गर्दै यहाँ कर्नर किक, राम्रो मौका बचाउन सक्षम गोलकिपर पुलबजार थाना।
उहाँले एक गोल गर्न सक्षम बनेका छन् भनेदेखिलाई 1को विरुद्धमा
फेरि पनि यहाँ कर्नर किक, मौका नै छ सल्लाबारीलाई, प्रहार बचाउन सक्षम गोलकिपर।
पाइन्स सल्लाबारीले
दर्शकबिन, यस टुर्नामेन्टको अन्य क्लिपहरू फेसबुकमा पनि तपाईँले देख्न सक्नुहुनेछ र तपाईँले फेसबुकमा अनिस मुखिया फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ र त्यस फेसबुक पेजमा यसका अन्य क्लिपहरू अनि रिल्सहरू र गोलका भिडियोहरू तपाईँले देख्न सक्नुहुनेछ र फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ भनेदेखिलाई यस टुर्नामेन्टको फुल भिडियोहरू हेर्नको निम्ति तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
विजयी दल अनि पराजित दललाई आकर्षक ट्रफीसँगै 70,000को पुरस्कार प्रदान गरिने पनि हजुरहरूमा जानकारी दिलाउन चाहन्छु। धन्यवाद।
खेल एकदमै रोमाञ्चक र दोस्रो हाफको खेल चलिरहेको छ। पहिलो हाफमा स्कोर 2-1 छ भनेदेखिलाई दोस्रो हाफमा यो खेललाई बराबरी गर्नको निम्ति पुलबजार थानालाई एक गोल गर्न जरुरी। टाइगर हिल गेम्स एन्ड स्पोर्ट्सको पक्षबाट खेलाइएको यो खुला लात्ते भकुन्डो प्रतियोगिताको फाइनल जित्नेलाई 1 लाख रुपियाँ दिने भएको छ भनेदेखिलाई उपविजयी दललाई 70,000 रुपियाँ दिने भएको छ। र खेल लगातार चलेर जानेछन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउन चाहन्छु र तपाईँहरू यदि यस क्षेत्रबाट हुनुहुन्छ भनेदेखिलाई तपाईँहरू खेल मैदानमा आएर खेलको मजा लिन सक्नुहुनेछ। र यदि तपाईँहरू टाढाबाट कसै पनि यस युट्युब च्यानल मार्फत तपाईँले भिडियो राख्नु भएको छ भनेदेखिलाई तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुनेछ र खेल मन परे लाइक पनि गर्न सक्नुहुनेछ।
कुद्दैन नि हौ।
राम्रो प्रहार थियो जर्सी नम्बर 6, अझै मौका, तर यहाँ गोलकिपरद्वारा राम्रो बचाउन सक्षम पाइन्सका खेलाडी। राम्रो गोलकिपर अहिले मौका हुन सक्छ पाइन्सलाई, डिफेन्ड गर्दा यहाँ हामी देख्न सक्छौँ पुलबजार थाना। तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन, पुलबजार थानाबाट जर्सी नम्बर 6 लगाएर तपाईँले देख्न सक्नुहुनेछ थाना प्रभारी विवेक राई खेलिरहेका छन्। जर्सी नम्बर 6 तपाईँले देख्न सक्नुहुनेछ विवेक राई, पुलबजार थाना इन्चार्ज। र फल्टको अपिल गर्दै पुलबजार अघिबाट असिस्टेन्ट रेफ्रीले फ्ल्याग उठाएको कारणले गर्दा यो फल्ट दिइसकेका छन् रेफ्रीद्वारा। राम्रो मौका हुन सक्छ नजिकैबाट फ्री किक, राम्रो प्रहार, अझै पनि मौका, तर यहाँ ब्लक भएको छन्। राम्रो मौका थियो गोल बराबरी गर्नको निम्ति,
कन्ट्रोल भएर
राम्रो प्रहार जर्सी नम्बर 3 पाइन्सको पक्षबाट। र तपाईँलाई गोलको फेरि पनि अपडेट भन्नुपर्दाखेरि पुलबजार थाना 1 गोल छ भने 1को विरुद्धमा 2 गोल गरेर अघि रहेका छन् पाइन्स सल्लाबारी। र यो पहिलो चरणको पहिलो खेल एकदमै रोमाञ्चक,
बिचमा हौ। लाटा
राम्रो मौका हुन सक्छ बराबरी गर्नको निम्ति, डिफेन्ड गर्दै यहाँ बचाउन सक्षम, तर यहाँ फल्ट दिइसकेका छन् रेफ्रीद्वारा।
ठेल्यो त हौ, ठेल्यो, हातले ठेल्यो, सिधै ठेल्यो।
अझै मौका हुन सक्छ, एकदमै नजदिकबाट फ्री किक पाएको थियो तर यो मौकालाई पनि गुमाए पुलबजार थाना। दर्शकबिन, तपाईँलाई जानकारी गराउन चाहन्छु यो खेल लगातार चलेर जानेछन् र यो युट्युब च्यानल मार्फत सम्पूर्ण खेलको भिडियोहरू आउनेछन्। मौका हुन सक्छ पाइन्सलाई, गोलकिपरद्वारा बचाएका छन् पुलबजार थाना।
किपर भए पनि रोके।
राम्रो, फेरि पनि बचाइरहेका छन्, अझै पनि मौका हुन सक्छ पाइन्स र गोलकिपरले बचाइसकेका छन्। र यस टुर्नामेन्टका सम्पूर्ण भिडियो युट्युब च्यानल मार्फत आउनेछन् र तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। र यस टुर्नामेन्टका यस खेलका हाइलाइट मोमेन्टहरू फेसबुकमा पनि आउनेछन् अनिस मुखिया पेजबाट। तपाईँले अनिस मुखिया फेसबुकमा गएर पनि फलो गर्न सक्नुहुनेछ। पाइन्सलाई मौका छ, डिफेन्ड गर्दै यहाँ राम्रो कर्नर किक, राम्रो प्रहार थियो तर गोलकिपरले यो बचाएका छन्। र यस खेल पुलबजार थाना 1 छ भनेदेखिलाई 2 गोलले अघि रहेका छन् र पाइन्स एफसी यस खेलका विजयी बनिसकेका छ भनेदेखिलाई पुलबजार थाना यो खेलबाट बाहिर पुगेका छन्। Thank you for watching guys.